एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल पुँजीलाई पोसेर देशमा समाजवाद आउन नसक्ने दावी गर्नुभएको छ। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले दलाल पुँजीलाई पोसेर र प्रोत्साहन दिएर देशको राष्ट्रिय पुँजीको प्रबन्धन हुने कुरा सम्भव नहुने बताउनुभयो। उहाँले राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको समेत बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले मजदुर वर्ग पक्षीय शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको र त्यसैको परिणामस्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उहाँको तर्क थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने प्रस्ताव अघि सारेको छ। यही साउन 5, 6 र 7 गते काठमाडौँमा बसेको राप्रपाको केन्द्रीय कार्य समितिको बैठकले वर्तमान शासकीय स्वरूप र यथार्थलाई मध्यनजर गर्दै पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको हो। कीव र मस्कोबीच अनाजको निर्यात पुनः सुचारू गर्न सम्झौता गरेको एक दिनपछि नै युक्रेनको प्रमुख बन्दरगाहमा विस्फोट भएको छ। पश्चिमी सहर ओडेसामा शनिबार बिहान विस्फोट भएको बताइएको छ। स्थानीय सांसद ओलेक्सी होन्चारेन्कोले सहरमा 6वटा विस्फोट भएको बताउँदै आक्रमणपछि यहाँको बन्दरगाहमा आगो लागेको जानकारी दिएका छन्। नेपालमा तय भएको महिला साफ च्याम्पियनसिप फुटबल दशरथ रङ्गशालामा आयोजना हुने भएको छ। एक हप्ता सरेको महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। यसअघि साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुने तालिका थियो।